साल चैत 11 गतेदेखि लागू हुने गरी लकडाउन सुरु भयो। त्यस पश्चात मिक्लाजुङ गाउँपालिका पनि त्यसको प्रभावबाट अछुतो रहेन र हामीले तत्कालै दैनिक ज्यालादारी गर्ने विपन्न परिवारको पहिचानका कार्यक्रमहरू जनप्रतिनिधि मार्फत अगाडि सार्यौँ र हामीले तत्कालै सर्वदलीय समिति पनि निर्माण गऱ्यौँ र उहाँहरूले सिफारिस गरेको आधारमा मिक्लाजुङ गाउँपालिकाले पहिलो चरणमा 2487 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यस पश्चात हामीले फेरि हामी बैठक बसेर अब कसरी जाने भन्ने कुरामा रहँदा अति भोकाएका परिवारहरूले सम्पर्क गरेर जनप्रतिनिधिहरूसँग सम्पर्क गरेर उहाँहरूले सम्पर्क गरेकोमा तत्कालै उहाँहरूको घरमै पुर्याउने गरेको हामीले सोच बनायौँ र वार्ड वार्डमा राहत सामग्रीहरू पनि हामीले लग्यौँ र गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष जोसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो भने हामीले सञ्चारकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधिहरूको उपस्थितिमा ती परिवारहरूको टोलका समुदायका मान्छेहरूलाई समेत राखेर उहाँको अवस्था के हो, उहाँ भोकै पर्ने अवस्थाको हो या होइन र उहाँले हामीसँग सम्पर्क गर्नुभएको छ भनेर हामीले सोधखोज गऱ्यौँ र पत्रकारहरूले पनि त्यही अनुसार उहाँहरूसँग अन्तर्वार्ता गरेर अहिले हामीले त्यही कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। र अहिलेसम्म हामीलाई सहयोग गर्ने संस्थाहरू, नगद सहयोग गर्ने संस्थाहरूमा J&J निर्माण सेवा दमकको राजकुमार थापाबाट 2 लाख रुपियाँ नगद हामी कहाँ उहाँले नगद सहयोग गर्नुभएको छ। मिक्लाजुङ 9 निवासी अमृत श्रेष्ठले 5,000 दिनुभएको छ। प्रदेश सांसद माननीय कुलप्रसाद साम्बाबाट 50,000 रुपियाँ हामीले सहयोग पाएका छौँ। देवीथान क्रसर उद्योगका सञ्चालक बबी राईबाट 20,000 नगद पाएका छौँ। सङ्घीय सांसद माननीय घनश्याम खतिवडाबाट 12,000 नगद उपलब्ध भएको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा वडा शाखा कमिटी मिक्लाजुङ 6 नम्बर वार्डबाट 30,300 रुपियाँ नगद उपलब्ध गराउनु भएको छ। र त्यसै गरी टोखाली कृषि फर्म का सञ्चालक गणेश मगरबाट 5,505 रुपियाँ अहिलेसम्म हामी कहाँमा नगद उपलब्ध भएको कुरा यहाँहरू समक्ष मैले जानकारी गराएँ।
टोटल कति भन्नु? 5
टोटलमा 3,22,805 रुपियाँ,
22,805।
805 रुपियाँ। र त्यसै गरी स्वास्थ्य सामग्रीहरू पनि हामी कहाँ सहयोग गर्नुभएको छ। माननीय घनश्याम खतिवडाबाट मास्क 450 थान र सेनिटाइजर 3 बोतल, डिटेल 3 बोतल, डिटोल 450।
400 कति भन्नु?
पत्री काठमाडौँ मैत्री समाज अनामनगरका टिका गौतम, यज्ञ चम्लागाई लगायतले उहाँहरूले PPE 5 set उपलब्ध गराउनु भएको छ। त्यसै गरी समाजवादी पार्टी, जनता समाजवादी पार्टीबाट मास्क 500 पिस, सेनिटाइजर 3 पिस र साबुन 144 थान उपलब्ध गराउनु भएको छ। त्यसै गरी करुणा फाउन्डेसनबाट PPE 2 set, IR thermometer 2वटा, मास्क N95 mask 10वटा, surgical global 5वटा, examination glove 5वटा, sanitiser 5 litre, Dettol साबुन 20वटा र सर्जिकल मास्क 3वटा हामीसँग स्वास्थ्य सामग्री सहयोग भएको छ। त्यसै गरी खाद्य सामग्रीहरूमा क्रिस्चियन एकता समाज मिक्लाजुङले 500 केजी चामल, संस्थागत विद्यालय टिमबाट 1700 केजी चामल र 100 केजी नुन,
के भन्नुभयो?
प्याप्सन।
प्याप्सन
कति हो?
1700 केजी चामल, 100 केजी नुन, कोशी ट्र्याक्टर सङ्घबाट 500 केजी चामल, वैश्य युवा क्लबबाट 400 केजी चामल र 50 केजी नुन, लायन्स क्लब उर्लाबारी र मिक्लाजुङबाट 500 केजी चामल, 150 केजी मटर, 50 पोका नुन र 50 थान साबुन, दिपज्योति युवा क्लब मिक्लाजुङले 300 केजी चामल र 100 केजी नुन, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले 600 केजी चामल, तरुण दल मिक्लाजुङले 200 केजी चामल, जीवन विकास लघुवित्त वित्तीय संस्थाले 1000 केजी चामल र माछा पालक कृषक समूह नुनसरी माछा पालक कृषक समूह मिक्लाजुङले 400 केजी चामल अहिलेसम्म।
त्यो एमाउन्ट जोड्नु भएको छैन?
यसमा टोटल जोडेको छैन। र उहाँहरूले यति उपलब्ध गराउनु भएको छ भने मिक्लाजुङ गाउँपालिकाले 16,270 केजी चामल खरिद गरेको छ। तेल 1647 पोका 823.5 लिटर र दाल 823.5 केजी हामीले खरिद गरेर चाहिँ अहिलेसम्म राहत वितरण गरेका छौँ। र राहत खानेको सङ्ख्या हामीसँग पहिलो लटमा 2487, त्यस पश्चात हामी भोकै भयौँ र उपलब्ध गराइदिनु पर्छ भनेर सम्पर्कबाट आउने जम्मा 32 परिवारलाई हामीले राहत उपलब्ध गराएका छौँ।
87। अहिलेसम्म गाउँपालिकाको पैसा चाहिँ विपद कोषको पैसा चाहिँ कति खर्च भइसक्यो?
हामीले 15 लाख रुपियाँ विपद कोषमा हालेका थियौँ। त्यसमा अहिले हामीले 8,64,880 रुपियाँ बराबरको सामग्री खरिद गऱ्यौँ।
8,64,000।
64,880 रुपियाँ बराबरको सामग्री खरिद गऱ्यौँ।
यो प्राविधिक सामग्री सधैँ हो सबै हो?
त्यस पश्चात फेरि हामीले थप राहत 60,000को 15 क्विन्टल चामल पनि खरिद गरेर ल्याएका छौँ।
होइन, यो चाहिँ खाद्यान्न मात्र हो कि प्राविधिक सामग्रीहरू पनि हो?
प्राविधिक सामग्रीहरूमा चाहिँ स्वास्थ्यबाट अहिले त्यो सम्पूर्ण रिपोर्ट आइसकेको छैन।
स्वास्थ्य सामग्री। हजुर।
स्वास्थ्य शाखाबाट गरिएको खर्चको रिपोर्ट चाहिँ हामी कहाँ आएको छैन र गाउँपालिका यता पालिकातर्फको मात्रै यो कुरा चाहिँ।
विपद कोषमा जम्मा 15 लाख तपाईँहरूले विनियोजन गर्नुभएको, 3 लाख जति बाहिरबाट उठ्यो, 3,22,805 भनेपछि 15 3 18,22,805मा खर्च भएको 8,64,880,
हजुर हजुर। त्यसमा 60,000 थप 9 लाख 9 लाख
त्यसमा 60,000 कति? 9 लाख
60 र 64ले कति हो? 24,880
9,24,880।
हो। अहिलेसम्मको हाम्रो चाहिँ खर्च भएको
जम्मा कति घरधुरी परिवार हो तपाईँहरूको गाउँपालिकामा?
हाम्रो 7,000 घरधुरी हो।
7,000?
हजुर,
7,000 भनेको त राउन्ड फिगरमा होला यो लगभगमा।
राउन्ड हो, लगभगमा हो।
मास्तिर बोजूकोमा
गरिब थोरै रहेछन्,
बोजूकोमा
खुसी लाग्यो।
भन्नु न,
एउटै घरका पनि होला नि घरधुरी धेरै होइन?
छन् छन् छन्, एउटै घरका पनि घरधुरी धेरै छन्, भाडामा बस्नेहरू पनि छन्।
भन्नु त। अनि अहिले त्यो अपतकालीन 2-2 क्विन्टल वार्डबाट पठाउने नि भन्दै थियो त।
हो, अहिले चाहिँ हामीले प्रत्येक वार्डमा फेरि यो सम्पर्क गरेर अति भोकै पर्ने परिवारहरूलाई उपलब्ध गराउनका निम्ति हामीले 2-2 क्विन्टल चामल प्रत्येक वार्डमा अहिले पनि पठाएका छौँ र त्यहाँको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूसँग सम्पर्क गर्ने परिवारलाई उपलब्ध गराउनका निम्ति पठाइदिएका छौँ।
यो वडागत रूपमा चाहिँ सबैभन्दा बढी समस्या कहाँनिरबाट आयो? केही अलिकति
वडागत रूपमा अलिकति बजार एरिया भएको हुनाले मिक्लाजुङको 9 नम्बर वार्डमै
सबैभन्दा कम समस्या?
सबैभन्दा बढी सङ्ख्या छ।
हजुर।
म यहाँहरूलाई त्यसको पनि डाटा कुन कुन वार्डमा कति कति थियो भन्ने डाटा पनि म यहाँहरूलाई उपलब्ध गराइदिन्छु।
एकदेखि
एकदेखि
यहाँ त अब त धनी गरिब पो छुट्याउनु पर्ने भयो कि?
मैले धेरै कुराहरूको पनि रिपोर्ट तयार गरेको छु, जातिगत रूपमा, परिवार सङ्ख्याको रूपमा, अब कुन परिवार कुन जातिगत रूपमा पनि अवस्था के रहेछ भन्ने पनि लेखाजोखा मैले ती हामीले रात बुझाएर आएको भरपाईबाट त्यो कुरालाई पनि लिएको छ।
लु त
वडा नम्बर 1मा जम्मा 9997।
परिवार
हजुर। वडा नम्बर 2मा 255 र 114।
255 प्लस 114।
3 नम्बर वार्डमा 241 प्लस 299 प्लस 31। वडा नम्बर 4मा 150 प्लस 130। वडा नम्बर 5मा 71 प्लस 40।
6 नम्बर वार्डमा 210 प्लस 221, वडा नम्बर 7मा 187 प्लस 53, वडा नम्बर 8मा 99 प्लस 51, वडा नम्बर 9मा 298 प्लस 100। प्रतिशतका आधारमा पनि हामीले वडा स्तरीय कति प्रतिशत भनेर निकालेका छौँ। यसमा 1 नम्बर वार्डमा 28%, 2 नम्बर वार्डमा 57%, 3 नम्बर वार्डमा 41%, 4 नम्बर वार्डमा 39%, 5 नम्बर वार्डमा 31%, 6 नम्बर वार्डमा 38%, 7 नम्बर वार्डमा 26%, 8 नम्बर वार्डमा 32% र 9 नम्बर वार्डमा 45%, एभरेजमा 38.75% राहत खाएको अवस्था देखिएको छ।
कुल जनसङ्ख्याको।
साह्रै सन्तोषजनक रहेछ हौ मिक्लाजुङ।
अब यो स्वास्थ्य उतापट्टि चाहिँ जाउँ न, यो क्वारेन्टाइन बस्नेहरूको
अनि क्वारेन्टाइन र यो
अब अहिलेसम्म क्वारेन्टाइनमा प्रदेश सरकारले नै निर्माण गरेको क्वारेन्टाइन हाम्रो मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 4 मा छ र त्यो वडा नम्बर 4 मा रहेको क्वारेन्टाइनमा अन्तिम अवस्थासम्म जुन हुरी आउनुभन्दा अगाडिको अवस्थासम्म जम्मा 151 जना 200 क्षमताको क्वारेन्टाइनमा 151 जना त्यहाँ चाहिँ क्वारेन्टाइनमा रहेका थिए। त्यसमध्ये विभिन्न जिल्ला का मान्छेहरू थिए। त्यो मिक्लाजुङ गाउँपालिकाले नै क्वारेन्टाइनबाट उहाँहरू बिदा हुने अवस्था भइसकेपछि मिक्लाजुङ गाउँपालिकाले सम्बन्धित गाउँपालिकाहरूसँग समन्वय गरेर जाजरकोट देखि लिएर जिल्लाहरू पनि यहाँ मैले लेखेको छु। कर्णाली प्रदेशको सुर्खेत, जाजरकोट, कालीकोट लगायतका रुकुम, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा लगायतका जति थिए उनीहरूको अवधि पुरा गरिसकेपछि उहाँहरूले गाउँपालिकासँग समन्वय गर्नुभयो। समन्वय गरिसकेपछि सम्बन्धित गाउँपालिकासँग मिक्लाजुङ गाउँपालिकाले नै समन्वय गरेर हामीले पठायौँ। सुर्खेत जानेमा 26 जना, जाजरकोट जाने 11 जना, रुकुम जाने 13 जना, तेह्रथुम जाने 11 जना, तेह्रथुमको लालीगुराँस जाने 2 जना, ललितपुर 3 जना, उदयपुर बेलाका जाने 16 जना र कञ्चनरूप सप्तरी जाने 2 जना यिनीहरूलाई हामीले सिफारिस गऱ्यौँ भने मिक्लाजुङ गाउँपालिकामा पैदल हिँडेर आउने विभिन्न ठाउँमा काम गर्ने मजदुरहरू हिँडेर आउने पनि अभर परेकालाई इलामको 11 जना हामीले यहाँ फेला पारेर उहाँहरूलाई पनि सम्बन्धित गाउँपालिकामा पठाइदियौँ। खोटाङ 10 जना पठाइदियौँ, उदयपुर 13 जना पठाइदियौँ, कोशी गाउँपालिका पाँचथरबाट आउने 6 जना पठाइदियौँ, मोरङको जहदाबाट आउने 3 जनालाई हामीले पठाइदियौँ भने नेपालगञ्ज जाने हामीले 7 जनालाई यहाँबाट उद्धार गरेर पठाइदियौँ। र यसमा हामीले ती अभर परेका मान्छेहरूको भाडा पनि तिर्दिएका छौँ। केही नेपालगञ्ज जाने मान्छेहरू जो हामीले त्यहाँको जनप्रतिनिधिहरूसँग सम्पर्क गरेर उहाँहरूको मान्छे उहाँ पठाइदियौँ। तर नेपालगञ्ज नगरपालिकाले उहाँ पुगेपछि उनीहरूले ठेगाना ढाँटेको कुरा पुष्टि गर्दै 8,000 रुपियाँ भाडामा कम उपलब्ध गराइदिएको हामीले तिर्यौँ। र काठमाडौँबाट जम्मा हामीले 46 जना मान्छे अहिले रेकर्डमा छ, त्यो मान्छेहरूलाई उहाँबाट उद्धार गरेर ल्यायौँ। त्यसमा पनि उहाँहरूले माग गरेको गाउँपालिकासँग हामी अभर पऱ्यौँ, ल्याइदिनु पऱ्यो भन्नुभएको थियो। तर अन्तिममा 60,000मा खोजेर पठाएको गाडी भरे आउने बेलामा 26 जना मात्रै आएर 20,000 रुपियाँ गाउँपालिकाले बियर गर्नुपर्ने अवस्था पनि रह्यो भने ती मान्छेहरू यहाँ आएका मान्छेहरूलाई हामीले कसैलाई 4 दिन कसैलाई 5 दिन पालेर खाना खुवाएर पनि पठाएका छौँ भने पाँच थरबाट आउने 4 जना चाहिँ मिस्त्रीहरू रहेछन् इन्डियाको। अब तिनीहरूलाई चाहिँ हामीले यहाँ 6 दिनसम्म राखेर हाम्रो गौरवशाली योजना प्रदेशको किसान चोक टाँडी रमिते सडकमा उनीहरू चाहिँ दक्ष मिस्त्री भएको पनि उनीहरूसँग हामीले जानकारी पाइसके पश्चात उनीहरूलाई चेक जाँच गराएर हामीले आरडिटी चेक गरेर पनि अहिले उनीहरू काम गरिरहेका छन्। उनीहरूले काम गरेर 3टा कलभर्टको ढलाइको काम सम्पन्न गरेर अहिले एउटा कलभर्टको ढलाइ गर्ने काममा उनीहरू सरिक भएको अवस्था छ भने हामीले अहिलेसम्म हामीलाई उपलब्ध भएको किट प्रदेश सरकारबाट 50 थान र पुनः 20 थान थप आएकोमा जम्मा 70 थान आएकोमा हामीले आरडिटी चेक बाहिरबाट आउने, विदेशबाट आउनेको सङ्ख्या हामीसँग 38 जनाको सङ्ख्या थियो। अहिले हामीले फेरि थप आएको केही मान्छेहरूको पनि चेक गर्नुपर्ने हुँदा हामीले 43 जनाको आरडिटी चेक गरेका छौँ भने अरू चाहिँ हाम्रो किट सुरक्षित रहेको पनि म यहाँलाई जानकारी
एकचोटि भनिदिनु नि, यो सुर्खेतमा 26, जाजरकोट 11, सुर्खेत कति भन्नुभयो?
म त मजाले आएन।
रुकुम कति भन्नुभयो मलाई एकचोटि?
आएन। अह, आउने।